पाएका छौँ। उहाँ एउटा राजनीतिक व्यक्तित्व पनि हुनुहुन्छ। यहाँहरूलाई थाहा छ, राजपुर गाउँपालिकामा स्थानीय सरकार असाढ महिनामा भएको चुनावमा उहाँ एउटा त्यहाँ प्रतिस्पर्धी पनि हुनुहुन्थ्यो। स्थानमा जन्मिनु भएको राजपुरको भित्री महतिनिया खोला जन्मिनु भएको हो। साबिकको 4 नम्बर वडा थियो, अहिले त्यहाँ 5 नम्बर वडा भएको छ राप्ती गाउँपालिका। र त्यसपछि आफ्नै मिहिनेत पसिनाको कमाइले उहाँ लमैमा स्थापित हुनुभएको छ। लमैको वडा नम्बर 5 मा बस्नुहुन्छ, रातो डाँडामा उहाँको घर यहाँहरूले पनि भएको होला। स्वर्गीय बुवा भीमबहादुर गिरी, स्वर्गीय आमा मनकुमारी गिरीका साइला सुपुत्र हुनुहुन्छ उहाँ श्री कुलराज गिरीज्यू र श्रीमती अमेरिका गिरी, छोराहरू प्रतीक गिरी, ग्रीष्मा गिरीले यो गौयज्ञ धार्मिक महोत्सव तथा देवी भागवत ज्ञान महायज्ञलाई सफल पार्नका लागि भव्य र सभ्य रूपमा यसलाई सम्पन्न गर्नका लागि अहम भूमिका आज हामीलाई निर्वाह गरिदिनु भएको छ। उहाँले हाम्रो महायज्ञमा आजसम्मकै उत्कृष्ट दान दिनुभएको छ। 5,00,155 रुपियाँ दिनुभएको छ। उहाँलाई जोरदार तालीले सम्मान गरौँ। आदरणीय गिरी दम्पतिलाई म ससम्मान यज्ञ मण्डप ग्रहण गरिदिनु हुन आग्रह गर्दछु। आदरणीय व्यक्तित्व कुलराज गिरीज्यू, अमेरिका गिरीज्यू, प्रसाद ग्रहणका लागि आदरणीय व्यास गुरु भएको स्थानतिर हामी निम्त्याउन चाहन्छौँ। भीमा भण्डारी, नन्दलाल कंवर, रामबाबु शर्मा, मेघराज पछाई, विश्वप्रकाश अधिकारी, चुमा आचार्य, राधेश्याम गुप्ता, मेघमन बुढा। र त्यसै गरी दानवीर पहिचान उपसमितिमा कर्णबहादुर बुढाथोकी, विनोद कुमार केसी, नील सरोज यादव, खिमबहादुर केसी, पार्वती बुढाथोकी, शरद बुढाथोकी लगायतका व्यक्तित्वहरूलाई हामी टीका प्रसाद ग्रहणका लागि आग्रह गर्दछौँ। आर्थिक व्यवस्थापन उपसमितिका संयोजक भर्खरै टीका प्रसाद ग्रहण गरेर सचिवालयतिर हिँडिसक्नु भएको छ। कोटीलाल कंवर, माधव प्रसाद पुरामी, कल्पना बुढा, बेलबहादुर चौधरी, गोरखनाथ चौधरी, होमकान्त चौधरी र नारायण रोकाज्यूलाई टीका प्रसाद ग्रहणका लागि निम्त्याउँछौँ र कृपया कोटीलाल कंवरज्यू, नारायण रोकाज्यूलाई पालो दिनुहोला। प्रचार प्रसार उपसमितिमा चुमा आचार्य, सीता घरती, गणेश कुमार गुप्ता, मेघमन बुढा र मदन भण्डारी रहनु भएको छ। र त्यसै गरी शिक्षा क्षेत्र समन्वय उपसमितिमा संयोजक मणिराम केसी, खमान सिंह खड्का, भूमाण्डव केसी। सञ्चार उपसमितिमा दशरथ घिमिरेज्यू संयोजक हुनुहुन्छ। हाम्रा समाचारहरू अपडेट गरिराख्नु भएको छ। आज पनि सोध्नु भएको थियो, मैले फेसबुकमा पोस्ट गरेको छु, समाचार भोलि आओस् भनेको छु। उहाँले हामीलाई पछ्याइराख्नु भएको छ। धेरै धेरै घाँस लिएर आउनुहुन्छ, गौशालामै बस्नुभएको छ। आदरणीय व्यक्तित्व, 70 वर्ष उमेरका पाका व्यक्तित्व हुनुहुन्छ बालाराम कंवर योगीज्यू। र त्यसै गरी पुजारीमा आदरणीय गुरु भूमिराज भट्टराईले अहम भूमिका निर्वाह गर्नुभएको छ। त्यसै गरी म यति बेला सम्झिन चाहन्छु हाम्रा आदरणीय कलाकार मित्रहरू विभिन्न ठाउँबाट गर्नुभएको छ। कोही पश्चिमबाट आउनुभएको छ, कोही पूर्वबाट आउनुभएको छ। हामी सम्झिन चाहन्छौँ हाम्रा आवाजहरू तपाईँको कानसम्म पुर्याउनु भएको छ र मिठा मिठा भजन उहाँले भजन गाउने बेला मजाले सुन्नुहुन्छ, बरु हामीले बोल्ने बेला तपाईँहरू कराउनुहुन्छ, हल्ला गर्नुहुन्छ, त्यति उहाँहरूसित हुनुहुन्छ अशोक गौतम। धेरै धेरै धन्यवाद अशोक गौतमज्यू। त्यसै गरी भजन गायक हुनुहुन्छ, उहाँको घर सर्लाही सायद 2 नम्बर प्रदेश हो जस्तो लाग्छ मलाई। र त्यसै गरी गायक विष्णु कणेलज्यू हुनुहुन्छ गुल्मी, सायद 5 नम्बर प्रदेश उहाँ। र त्यसै गरी प्याड वादक हुनुहुन्छ र यज्ञ व्यवस्थापक पनि हुनुहुन्छ। यो यज्ञको मूल व्यवस्थापन गर्दै उहाँ हिँड्नुभएको छ। आफ्नो अभियानको काममा पनि गीत पनि गाउनुभएको थियो, गायक पनि हुनुहुन्छ। क्यारे छमन आले मगर सुर्खेत हुनुहुन्छ, उहाँहरू 6 नम्बर प्रदेशको हुनुहुन्छ। र त्यसै गरी ढोलक वादकमा हुनुहुन्छ उदयपुरका आदरणीय राई। त्यसै गरी झाँकी कलाकार हुनुहुन्छ, खतरनाक झाँकी प्रस्तुत गर्नुहुन्छ उहाँले। डोरी छिरान दिनुभएको छ आज, स्याउ खेर भागिदिनुहुन्छ, यो डोरी छोडेर बस्नुहोला। उहाँ एकदमै खतरनाक झाँकी कलाकार। रिहार स्थित परापूर्वकालदेखि रहिआएको ऐतिहासिक एवं धार्मिक पर्यटकीय क्षेत्रको अभिन्न अङ्गको रूपमा रहेको दाङ जिल्ला लमही नगरपालिका 9 रिहार निवासी तपाई श्रीमती लक्ष्मी भण्डारीज्यूबाट स्वर्गीय पति शोभाराम भण्डारीको वैकुण्ठ वासको होस् भनी कामना गर्दै गौशाला निर्माणको सहयोगार्थहरू 3015 प्रदान गर्नुभएको छ। हामी ससम्मान यज्ञ मण्डपमा आई आफ्नो ज्ञानुदेवी आचार्यज्यूले गौशालाका गाईलाई भोजन गराए बापत 1115 रुपियाँ बुझाउनु भएको छ। टीका प्रसाद ग्रहण गरिदिनु होला। प्रदान गर्नुभएको छ। ससम्मान उहाँलाई हामी यज्ञ मण्डपमा ससम्मान यज्ञ मण्डपमा निम्त्याउन चाहन्छौँ र हामीले यो सम्मान पत्र बिहान पनि वाचन गरेका आउनुभएको छ भने हामी वाचन गर्दछौँ। दाङ जिल्ला लमही नगरपालिका वडा नम्बर 5 निवासी देवी पुलामी ज्यूले हाम्रो महायज्ञमा 3005 रुपियाँ प्रदान गर्नुभएको छ। ससम्मान यज्ञ मण्डपमा आई आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन आग्रह गर्दछौँ।
यो सभ्यता गर्दै 5555 रुपियाँ दान पुण्य गर्नुभएको छ। जोरदार ताली बजाएर स्वागत गरिदिनुहोस् राप्ती दर्पण टेलिभिजन परिवारलाई। र यो सम्मान पत्र राप्ती दर्पण टेलिभिजनमा कार्यक्रम प्रमुख भानु जोशीज्यू, जोरदार ताली बजाएर स्वागत गरिदिनुहोस्। यो सम्मान पत्र ग्रहण गरिदिनु हुन म निवेदन पनि गर्छु। बिहान उहाँहरूको टेलिभिजनमा म पनि थिएँ र मलाई पनि एक घन्टा त्यो टेलिभिजनमा बोल्ने मौका उहाँले प्रदान गर्नुभएको छ।
जय जय होस्, कल्याण होस्, मङ्गल होस्, मनको मनोकामना होस्, जय होस्।
उहाँको र मेरो संवाद बिहान एक घन्टा मैले पनि दिने मौका पाएको छु। मलाई उहाँसँग बोल्दाखेरि राष्ट्रिय मिडियामा जसरी मैले इन्टरभ्यू दिँदा गर्दा आनन्द लागेको थियो, त्यस्तै आनन्द उहाँसँग पनि बिहान मैले अनुभूति गरेको छु।
हाम्रो हिजोका मात्रै दानवीर रामबहादुर केसीज्यूले रिहारमा गएर गौशालाको शिलान्यास गरिसक्नु भएको छ। शिलान्यास गरेर अब त्यसलाई कसरी सम्पन्न गर्ने भन्ने जिम्मेवारी त्यो रिहारवासी र अहिले गौशालामा रहेका व्यक्तित्वहरूको मात्रै होइन, हाम्रो पनि हो। रिहार अब लमही नगरपालिका भएको छ, सोनपुर अब लमही नगरपालिका भएको छ। बनकट्टीदेखि रिहार, ओल्तरा, तेल्ले र शिवखोलासम्म हाम्रै हो, त्यो लमही नगरपालिका हो र रिहारको अभिन्न अङ्गको रूपमा रहेको र धार्मिक पर्यटनको विकास गर्ने उद्देश्यले पनि गौशाला महत्त्वपूर्ण छ र यहाँहरूको सहयोग साथ जे सक्नुहुन्छ त्यो दानको हामी आशा गर्दछौँ र अहिलेसम्मका दानदाताहरूलाई कै नाउँमा एउटा भजन पनि प्रस्तुत गरिदिनु हुन आदरणीय भजन गायक अशोक गौतमज्यूलाई आग्रह गर्दै ध्वनि यन्त्र हामी आदरणीय व्यास गुरुज्यूलाई अर्पण गर्दछौँ।
कञ्चन थालीमा कपुर र बाती पारी सब ठिका भाँती भाँती, पारी सब ठिका भाँती भाँती, फुल चढाऊ पाउमा देवीको, फुल चढाऊ पाउमा देवीको, शक्तिकी दाता लक्ष्मी माताको, शक्तिकी दाताको, महालक्ष्मी माताको, मिलिजुली गाओ आरती देवीको, मिलिजुली गाओ आरती देवीको। शक्तिकी दाताको, महालक्ष्मी माताको, वैकुण्ठ धाम भन्दै गरौँ श्री हरिमा प्रणाम, भन्दै गरौँ श्री हरिमा।
अन्त मुखै नलाउने भक्तहरूको, हातै नउठाएर भएन जय भन्ने भक्तको, हेर कस्तो लाजले घोसे मण्डलाको विवाहको दिनमा जग्गीमा बस्या बेहुली जस्तो दिल।
विचित्रम कुम्भ सम्भव श्रुत पुनरायं विशाख विनन्ति अगस्त्य उवाच कथां पुनरनेन्त्रे महात्म्यं च वद भागवतस्य स्कन्द उवाच मित्रापूर्ण सम्भव मुनेशुणो कथामिमं यत्र एकादश महिमं प्रोक्त भागवतस्य तु वर्णते धर्मं विस्तार गायत्री धर्मदेही कृतं गायत्री महिमं यत्र श्रीमद् भागवतं वेशते भगवत इदं विस्मत भागवतं वेदो ब्रह्म विष्णु महात्मनं एतैव मुनिशान्त कुलभवे दोषाल भरतत्मत तथा मातु तस्य च बहुरोगातीतं नित्यं सुतदुःखी कृतं विषं मुनिपुत्रस्य बलपनिधारकमेन विषं पुत्रन तन्मत विमूढते तद विचरगचितास्तु रीतभाग प्रभृतितम् अपुत्रत परं निष्ठं कदाचित् कपुत्र यत पितृन् कुपुत्र विचरति कुपुत्रेण हतं यश कुपुत्रेण हेतमुतं दुःख निरेदनं कुपुत्रेण विकनिष्ठं जन्मनिष्ठ कुमार्यकं कुपुत्रेण दिवस कुमित्रेण सुखं गतिम्। स्कन्दवाच एवं दृष्ट्या पुत्रस्थितं महिपृष्ठं विचारपुत्र चिलकर्णक गुरुदशधर्मचानुष्ठितं सिद्धमय पञ्चयज्ञ विधानक मय कार्यथा विधि नरकः स्याद्दिवि भयतं विप्रणतर काम सुख्यस्य च गर्भधानत विधि विधिवत्पुत्रं प्रत्यमयम।
2074 चैत्र 2 गतेका दिन प्रसादको व्यवस्था गर्नुभएको थियो। पोखरा उपमहानगरपालिका वडा नम्बर 4 गैरा पाटन बस्ने किरण बस्नेत र मिता बस्नेतज्यूले र त्यो दिनको उत्कृष्ट दाताको रूपमा पनि रहनुभएको थियो। त्यसै गरी 74 चैत्र 3 गतेको प्रसादको व्यवस्था शाही समिति लमैले गर्नुभएको थियो। 2074 चैत्र 4 गतेको प्रसादको व्यवस्था आदरणीय व्यक्तित्व र दानवीरको रूपमा पनि उहाँले आफ्नो नाउँ दर्ज गराउनु भएको थियो। लमै निवासी रामबहादुर केसीज्यूले आज प्रसादको व्यवस्था गर्नुभएको, भण्डाराको व्यवस्था गर्नुभएको, आदरणीय गुरुहरूलाई भोजनको व्यवस्था गर्नुभएको, सबै व्यवस्था गर्नुभएको थियो भोजनतर्फको। र 4 गतेकै लागि फेरि लमै नगरपालिका 5 नम्बर वडा निवासी स्वर्गीय हजुरआमा तारा दाहालज्यूको सम्झनामा नाति आनन्द दाहालज्यूले प्रसादको व्यवस्था गर्नुभएको थियो। र 5 गतेका लागि जिल्ला दाङ लमै नगरपालिका वडा नम्बर 5 रातो डाँडा निवासी श्रीमान विमल डाँगीज्यू, श्रीमती कौशिला डाँगीज्यूले श्रद्धालु भक्तजनहरूलाई प्रसादको व्यवस्था गर्नुभएको छ। र त्यसै गरी 5 गतेकै लागि आनन्द दाहालले गर्नुभएको हामीले जानकारी गरायौँ। त्यसै गरी 6 गतेका लागि स्वर्गीय खिमलाल भूषाल शान्तको सम्झनामा मिति 2074 12 6 गतेका दिन गौशालामा निर्माण सहयोगार्थ चलेको महायज्ञमा प्रसादको व्यवस्था गर्नुभएको छ। श्रीमती शान्ता भूषाल, दीपक भूषाल, पुष्पा भूषाल, माधव भूषाल, सरिता भूषाल, कमल भूषाल, प्रियङ्का भूषालज्यूले 6 गतेको प्रसादको व्यवस्था गर्नुभएको छ। त्यसै गरी 6 गतेकै लागि गुराँस लाइफ इन्सुरेन्स शाखा प्रमुख विमला खनालज्यूले पनि 6 गतेको प्रसादको व्यवस्था गर्नुभएको छ। सबै प्रसादको व्यवस्था गर्नुहुने आदरणीय श्रद्धालु भक्तजनहरूलाई जोरदार तालीले सम्मान गरिदिन हुन हामी आग्रह गर्दछौँ। र त्यसै गरी गढुवा उद्योग वाणिज्य सङ्घका आदरणीय व्यक्तित्व अध्यक्षज्यू, समाजसेवी हुनुहुन्छ, धार्मिक व्यक्तित्वज्यू रवि आचार्य आएको हामीले जानकारी प्राप्त भएको छ हामीलाई र ससम्मान यज्ञ मण्डपमा आई टीका प्रसाद ग्रहणका लागि आग्रह गर्दछौँ। र अब बाँकी विषयवस्तु कथा श्रवणका लागि आदरणीय म यो ध्वनि अर्पण गर्दछु।
आफ्नो घरको कामधन्दालाई सुव्यवस्था मिलाउँदै यस धार्मिक अनुष्ठान ज्ञानमा यज्ञसम्म आउन पाल्नुभएका सम्माननीय माता पिता दाजुभाइ तथा दिदीबहिनीहरूमा विद्वान विद्वान गुरुवर्गज्यूहरूमा अब केही समयको लागि कहल महल निन्दा हास्य रिस ठट्टा गफवार्ता कहल महल निन्दा हास्य रिस ठट्टा गफवार्ता सम्पूर्ण कुरालाई पन्छाउँदै देवी भागवत महापुराणको अत्यन्त परम पवित्र मन्त्र वागबीज, मायाबीज, कामबीज, ओम ऐं क्लीं ह्रीं चामुण्डाय विच्चे, यो मन्त्र नवाक्षरी हो, नवार्ण मन्त्र भनिन्छ। यसलाई चाहिँ आत्मसात गर्दै देवी भागवतको महत्व श्रवण गर्नुहोला भन्ने सनम्र अनुरोध गर्दै सबभन्दा सुरुवातमा यहाँहरूलाई हामीले धेरै कुराको दानको महत्व बताइरहेको छु मैले। अब यहाँहरूले एउटा कुरो दान लिएर मात्रै म यो देवी भागवतको महात्म्य बताउन थाल्छु। एउटा कुरो यहाँहरूले दान दिनुपर्ने हुन्छ मलाई, अब दिने कि नदिने? मैले चारौँ अध्यायका बीचमा ल्याएर अब यहाँहरूका समीपमा वर्णन विस्तार र व्याख्या गर्न सुरुवात गरेँ। लौ त ऋषेश्वर, अब तपाईँ के सुन्न चाहनुहुन्छ? अगस्त्य नाम गरेको ऋषिलाई स्वामी कार्तिकेयले स्कन्दजीले नम्र निवेदन गर्दा देवीको महत्व, देवीको चरित्र, नवरात्रको विशेषता, देवीका पृथक पृथक रूपको गति, हजुरले मलाई धेरै महान महान उत्तम गति र लीला ल्याएर बताउनु भयो। म ज्यादै आभार र कृतार्थ छु, म ज्यादै खुसी छु, म ज्यादै प्रसन्न छु। यही बेलामा म हजुरहरूलाई के नम्र निवेदन टक्राउन चाहन्छु भने र म के आराधना पनि गर्न चाहन्छु भने गुरुवर, अब हजुरले मलाई सारा सम्पूर्ण महत्व देवीको चरित्र दर्शाउनु भयो। अब आज बाँकी रहेको अर्को देवीको चरित्र त्यो पनि सुन्न पाऊँ। उत्तम परम पवित्र इतिहासहरू केही भए मलाई बुझाइदिनुहोस्। विशेश्वर, आज तपाईँको मन पनि जगदम्बा भुवनेश्वरीको पासमा लागेको देख्दा मैले आफूलाई पनि भाग्यमानी सम्झेको छु। किनभने म जति देवीको चरित्र बताउँछु हजुर उति नै नयाँ नयाँ प्रश्न ल्याएर मलाई सोध्नुहुन्छ। म पनि कति भाग्यमानी तिनै भुवनेश्वरीको यस प्रकृति गाउन पाउने। जगदम्बा भुवनेश्वरीको चरण कमलमा मेरो हृदय कमल शिर अर्पण गरेर अब म पनि तपाईँलाई कुनै देवीको चरित्र इतिहास व्याख्या गर्छु। एकाग्र भएर सुन्नुहोस्। कोटि नमस्कार, कोटि नमस्कार दुर्गा देवी मातालाई मेरो नमस्कार। कोटि नमस्कार, कोटि नमस्कार दुर्गा देवी मातालाई मेरो नमस्कार। कोटि नमस्कार, कोटि नमस्कार दुर्गा देवी मातालाई मेरो नमस्कार।
जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही, दाङ। विगत 21 वर्षदेखि विभिन्न व्यापारमा सफलता हासिल गर्दै आइरहेकोमा थप नयाँ व्यवस्थापनका साथ दाङ जिल्लामै पहिलो पटक उत्कृष्ट सुनचाँदी पसल अब तपाई हाम्रै सुन्दर नगरी लमही बजारमा। हाम्रा विशेषताहरू: 24 क्यारेट बिना रसायनको गहना पसल, विभिन्न नयाँ तथा पुराना डिजाइनका गरगहना खरिद बिक्री, साथै सट्टीपट्टी पनि गरिन्छ। प्रोप्राइटर गणेश जयसवाल, जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही, दाङ। सम्पर्क 082540787। दाङ जिल्लाको देउखरी उपत्यकामा रहेको एकमात्र रमणीय, शान्त, सुन्दर पारिवारिक कटेज ब्याम्बो राप्ती रिभर कटेज, लमही नगरपालिका 6, मध्यनगर, देउखरी, दाङ। हामी कहाँ राप्ती नदीको ताजा माछा, लोकल कुखुरा, लोकल हाँस, बदिया भाले, हार्ड ड्रिङ्क, सफ्ट ड्रिङ्क, नास्ताका सम्पूर्ण आइटमहरू, ढिँडो, लोकल खाना उपलब्ध गराइन्छ। बोटिङ, ऱ्याफ्टिङ, स्विमिङ र गाडी पार्किङको व्यवस्था गरिएको छ। राप्ती नदीको माछा बिक्री वितरण गरिनुको साथै रेगुलर आउने ग्राहकलाई 10% छुटको व्यवस्था। कुनै पनि विवाह, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि सेमिनार हलको व्यवस्था। प्रत्येक महिनाको दोस्रो हप्ता र अन्तिम हप्ताको शनिबार दोहोरी साँझ र झुम्रा नाचको व्यवस्था गरिएको छ। प्रार्थी पशुपति गौतम, दीपक थापा, हेमराज आचार्य, हरि श्रेष्ठ। मोबाइल 9849397493।
एउटै छाना मुनि वैकल्पिक पद्धतिबाट सम्पूर्ण रोगको उपचार।
हाम्रा सेवाहरू:
प्यारालाइसिस, पक्षघात, मुख बाङ्गिने, बात तथा हाड जोर्नीको दुखाइ, युरिक एसिड, काँध जाम भएको, कुहिनाको दुखाइ,
नसा च्यापिएको, हड्डी खिएको, फ्र्याक्चर पछिको जोड्ने जाम, बाल अपाङ्गता,
पेट सम्बन्धी ग्यास्ट्रिक अल्सर, पाइल्स, पिसाब तथा पत्थरी, दम, एलर्जी, रुगाखोकी, कपाल झर्ने, थाइरोइड सम्बन्धी समस्या तथा मानसिक समस्या, यौन दुर्बलता तथा प्रजनन सम्बन्धी समस्या,
महिला तथा पाठीघर सम्बन्धी समस्या, सेतो पानी बग्ने, महिनावारीको गडबडी, पाठीघरमा मासु पलाएको, पाठीघरले ठाउँ छोडेको, बिस्तारामा बच्चाले पिसाब फेर्ने सम्बन्धी समस्या, माइग्रेन, टन्सिल बढेको, नाकमा मासु पलाएको, सेतो दुबी, मुसा, पुरानो दाँत भकभकाउने,
बिना अपरेसन गर्दन तथा कम्मरको नसा च्यापिएको समस्याको उपचार, साथै पाइल्स, पत्थरी, शरीरमा उब्जेको गाँठागुठीको सही निदानसँगै उपचारको व्यवस्था।
नसा सम्बन्धी रोग होइन, एकदमै गाह्रो अवस्थामा थियो पहिला। अनि म यो बुद्ध स्वास्थ्य उपचार केन्द्रमा आएर म निको भएँ होइन। निरन्तर म यहीँ गरिरहेको छु उपचार। एकदम राम्रो छ यहाँको औषधिहरू अनि उपचारहरू।
सम्पर्क बुद्ध स्वास्थ्य उपचार केन्द्र प्राली तथा अर्घाखाँची होमियो फार्मा, मिलनचोक, बुटवल 8। फोन 071 543 344, मोबाइल 9847160381 र 9847047796।
आधुनिक aluminium kitchen cabinet, TV pack, office file pack, दराज, झ्याल ढोका, partition, composite panel, steel railing, frameless glass साथै स्टिल रेलिङको काम हुने एकमात्र भरपर्दो र विश्वासिलो trading Deukhuri steel aluminium trading, Lamahi 11, Sunlight school जाने चोक, सौगात डेरीको पछाडि। 12 वर्षसम्म स्वदेश र विदेशमा काम सिकी आउनुभएका दक्ष तथा अनुभवी कालीगढद्वारा जस्तोसुकै डिजाइनका स्टिल एल्युमिनियमका घर डेकोरेसन सम्बन्धी काम गरिन्छ। सम्पूर्ण सामान फिटिङ पश्चात वारेन्टीको सुविधा उपलब्ध छ। इच्छा अनुसार धेरै प्रकारका स्वदेशी र विदेशी क्वालिटीका सामानहरू निर्माण गर्न सकिने एकमात्र विश्वासिलो देउखुरी स्टिल एल्युमिनियम ट्रेडिङ, लमही 11, सनलाइट स्कुल चोक, सौगात डेरीको पछाडि। हामी कहाँ काठको चौकसमा एल्युमिनियमको पल्ला पनि बनाइन्छ। सञ्चालक भरतमणि महरा 9857840719, वासुदेव गौतम 9857840750, एसबी चौधरी 9857840718, सबिन गौतम 9857840156। होटल इभरल्यान्ड, भालुबाङ बजारदेखि 200 मिटर अगाडि बुटोल जाने रोड, भालुबाङ, देउखुरी, दाङ। राप्ती नदीको काखमा अवस्थित स्वच्छ तथा पारिवारिक वातावरण भएको एकमात्र होटल। रेस्टुरेन्टका सुविधाहरू Nepali, Chinese, Indian, continental, Italian परिकारका खाना, स्थानीय परिकार, राप्तीको माछा, बदिया, लोकल कुखुरा, ढिँडो साथै अन्य खानेकुराहरू। लजका सुविधाहरू AC, non AC room, attach toilet bathroom, standard बेडको व्यवस्था, इन्टरनेट र वाइफाईको सुविधा, हट एन्ड कोल्ड वाटर साथै बिहा, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि 100देखि 500 सम्म मानिसहरूको क्षमता भएको हलको व्यवस्था गरिएको छ। एकपटक सेवा गर्ने मौका दिनुहोस्, आफै पाल्नुहुनेछ। होटल इभरल्यान्ड, भालुबाङ, देउखुरी, दाङ। सम्पर्क 082580175, मोबाइल 9851094135 र 9847913089। वेबसाइट www.everlandhotel.com।
Jagdamba Bhuwaneshwari Durga Devi माता हजुरलाई मेरो कोटि नमस्कार। जगदम्बा भुवनेश्वरीलाई आराधना गरेर अब उहाँले एउटा परम पवित्र इतिहास बताउन लाग्नुभयो। एकजना ऋतवाक नाम गरेको मुनि हुनुहुन्थ्यो, देवीका अत्यन्त परम प्रिय भक्त। के नाम गरेको मुनि रे हजुर मर्जी होस् त, के नाम गरेको मुनि? ल जसले मिलाउनुहुन्छ त्यो व्यक्तिलाई यहाँ ल्याएर सम्मान गर्ने। के नाम गरेको मुनि? के नाम गरेको मुनि रे प्रभु? ल जय सीताराम, हरिओम तत्सत। अब फेरि दोहोऱ्याएँ एकचोटि, ऋतवाक मुनि। के मुनि? ऋतवाक मुनि हुनुहुन्थ्यो। उहाँ ऋतवाक नाम गरेको मुनि अत्यन्त धर्मात्मा, वेदान्ती गुरु, अत्यन्त विद्वान, विद्वत्ता प्राप्त गरेको गुरु ऋतवाक मुनि हुनुहुन्थ्यो।
धेरै समय कालखण्ड उहाँका गृहमा सन्तान विहीन भएर बाँच्नु पर्यो। ऋतबाक मुनिलाई ठुलो चिन्ता पर्यो। एक दिनको कुरा हो, ऋतबाक नाम गरेका मुनिका घरमा धेरै समय पश्चात, विवाहको धेरै समय पश्चात सन्तानको प्रादुर्भाव भयो, छोरो जन्मियो। असाध्यै खुसी हुनुभयो। सन्तान प्राप्ति भइसकेपछि गाई दान गर्नुभयो, तिल दान गर्नुभयो, सुन दान गर्नुभयो, भूमि दान गर्नुभयो, जन्म कर्म उत्सव सारा सम्पूर्ण सुसम्पन्न पार्नुभयो। साह्रै खुसीले गदगद हुनुभयो। नहुनु पनि किन रहन्, छोरै जन्मियो, छोरै जन्मियो, बाँच्दा पाल्छ मर्दा फाल्छ, छोरै जन्मियो, छोरै जन्मियो, छोरै जन्मियो, बाँच्दा पाल्छ मर्दा फाल्छ, छोरै जन्मियो, छोरै जन्मियो, छोरै जन्मियो, बाँच्दा पाल्छ मर्दा फाल्छ, छोरै जन्मियो। जन्मियो त्यो बुढेसकालमा। अब त मेरो सम्पत्तिको उत्तराधिकारी मैले पाएँ, अब मेरो गृहको सारा संरक्षण गर्नेवाला व्यक्ति पनि मैले भेट्टाएँ। बडा आनन्दले रहनुभयो। बडा यसरी आनन्दले रहँदा हुँदाको कुरो त्यो सन्तान छोरा हुर्कँदै बढ्दै गयो। हुर्कँदै बढ्दै जाने क्रमको बिचमा सानैबाट अत्यन्त उल्टा उल्टा बुद्धि भएको पो भयो। अरू सारा उसँग भेला भएका बच्चाहरू चाहिँ भगवान्को पूजा गर्ने खेल्थे, ऊ चाहिँ पूजा गरेर ठाउँ भत्काउने खेल्थ्यो। त्यस्तो उल्टो बुद्धि भएको भयो। अरू चाहिँ मन्दिर बनाउने खेल खेल्थे, ऊ चाहिँ मन्दिर भत्काउने खेल खेल्थ्यो। यस्तो अवस्था अगाडि बढ्दै गइसकेपछि ऋतबाक मुनि बडा चिन्तित हुन लाग्नुभयो। छोराको बुद्धि पनि उल्टो छ, कर्म पनि उल्टो छ, बोली पनि मिठास कहिले पनि छैन, खालि छाडा छाडा शब्द मात्रै प्रयोग गरेको छ। कस्तो सन्तान जन्मियो मेरो कुलमा। उहाँलाई बडा चिन्ता हुँदै गयो, छोरो पनि हुर्कँदै बढ्दै गयो। ओहो, कल्याण हुन्थ्यो। कुपुत्र कुलम नष्टम कुपुत्र हतम यस, यस्ता कुपुत्र जन्म्यो भने कुलै नष्ट हुन्छ, कुलको धर्म। आज आएर कि यस्ता कुपुत्र भयो भने आफ्नो यस कृति पनि सम्पूर्ण नष्ट भएर जान्छ, त्यो पनि बाँकी रहँदैन, वंशको पनि इज्जत गयो, आफ्नो पनि गयो। राम्रा सन्तानले, सत्मार्गी सन्तानले, सत्कर्मी सन्तानले आज गएर आफ्नो कर्मको वश नरकमा परेका पितृहरू छन् भने पनि त्यसलाई मोक्ष प्रदान गर्ने। यदि कुकर्मी सन्तान र कुमार्गी सन्तान जन्मेको छ भने मेरो ऋषि आज आएर मोक्ष भएर दिव्यधाम गएका पितृलाई पनि पाउमा समातेर नरकमा हाल्ने काम हुन्छ। त्यस कारणले गर्दा यस्तो कस्तो आज लोककण्टक सन्तान जन्म्यो भगवान, उहाँले आफूले आफूलाई धिक्कार लाग्नुभयो। मैले विवाह पनि शास्त्रोक्त नीतिले गरेको थिएँ, आज मैले कुनै पनि जन्म कर्ममा पनि मैले कमजोरी गरिनँ, संस्कारको लागि पनि 16 संस्कारै मैले परिपूर्ण गरेँ, यहाँ पनि कमजोरी गरिनँ। मेरो छोरो मूर्ख के कारणले भयो, मेरो छोरो बदमास के कारणले भयो, आज मेरो छोरो धर्म कर्म विरोधी के कारणले भयो, मेरो छोरो नीति नियम विरोधी के कारणले भयो। ऋतबाक नाम गरेको मुनिलाई ज्यादै ठुलो चिन्ता भयो। अत्यन्त चिन्ताले आकुल व्याकुल भएर बस्नु भएको थियो ऋतबाक मुनि। त्यही बेलामा ऋतबाक मुनिका लक्ष्मी सन्तुष्ट रहन्, रोग पनि नाश होस्, बुद्धि तीव्रै रहन्, वाणी सत्य रहोस्, दुःख सुखमा कहिल्यै नभुल्ने गरी रक्षा गरून्, सदिन रक्षा गरून् यहाँहरू सम्पूर्णलाई श्रीहरिले भन्दै आज चारौँ दिनको रात्रिकालीन समयको प्रवचनबाट म रामचन्द्र तिमल्सिना पनि बिदा हुने अनुमति माग्छु। यहाँहरूको जय होस्।
उपस्थित हुनुहुन्छ भने 105 प्रदान गर्नुभएको छ। यो सम्मान पत्र ग्रहणका लागि आग्रह गर्दछौँ। र त्यसै गरी लमही नगरपालिका 5 निवासी तपाई श्री यमादेवी पुलामीज्यूले हामीलाई 3005 प्रदान गर्नुभएको छ। हाम्रो महोत्सव देवी भागवत ज्ञान महायज्ञमा ससम्मान यो सम्मान पत्र ग्रहणका लागि
त्यो व्यक्तिको कहिले पनि हुँदैन हात खाली, माथिबाट आएको आइगर्छ। जो व्यक्ति भगवानको भजनमा नाच्छ, जो व्यक्ति भगवानको भजनमा नाच्छ, त्यो व्यक्ति अरूभन्दा 10 वर्ष बेसी बाँच्छ। ल अब एकचोटि हेरिहाल्नु, कस कसलाई 10 वर्ष बेसी बाँच्न रहर छ लमहीको भक्तजनहरूलाई।
अब यहाँहरूलाई देवी भागवत भए पनि अब एउटा शिवजीको भजनमा नाच्ने त। सच्चिदानन्द भगवानको, शङ्कर भोलेनाथको। अब यहाँहरू माझमा आउनु भएको छ। एकचोटि यो काठ आसपासमा चढेको एउटा लयमा नाचिएर फोटो भजनमा यो कसरी कली आयो सारा दिग्विजय मचाउन थाल्यो। आजबाट पूजा आज होम हमारी सबै बन्द, बाँकी केही रहनेवाला छैन। कलीको उदण्डता सब आचार्यलाई ज्यादै गाह्रो भयो।
आजदेखि मेरा दाजुहरूको पालो सक्यो, सत्य त्रेता द्वापर सक्यो, अब पालो म कलीको हो कली। आजदेखि मेरो यो राज्यमा कसैले पूजा पाठ गर्न पाउने छैन, कसैले होम हमादी गर्न पाउने छैन, सप्ताहको पुराण लगाउन पाउने छैन र जसको गोठ गोठमा गाई देख्छु त्यो व्यक्तिलाई जे प्रदान गरिदिन्छु। जो व्यक्तिले अन्याय र अत्याचार गर्छ त्यसलाई म इनाम दिन्छु, इनाम। आजदेखि यो राज्यमा मैले जे भन्छु त्यो मात्रै हुन्छ, मैले जे भन्दिनँ त्यो कदापि केही हुन सक्दैन। बुझ्यौ तिमीहरूले? काली हो काली, मलाई सबैले कालो पुरुष भनेर चिन्छ अरे, कालो पुरुष। ए सबले ताली बजाएर मेरो स्वागत गर। काली हो काली, म यहाँ काली महाराजको मान्छे सबैले जय जय भन्ने, काली महाराजको, काली महाराजको, ए सबले जय भन्नु।
कलीको र परीक्षितको संवाद हुँदैछ। आज कलीलाई विभिन्न कारणबाट परीक्षित महाराजले वशवर्ती पार्नुभयो। उसको कर्म अनुसारले नकारात्मक ठाउँ चारवटा दिनुभयो। कलीले भन्छ, महाराज हजुरलाई म हात जोडेर बिन्ती गर्छु, तपाईँले मलाई मेरो वैगुणको लागि त ठाउँ दिनुभयो महाराज, ममा गुण पनि छ, मेरो गुणको लागि हजुरले मलाई एउटा ठाउँ त राम्रो निगाह होस् न महाराज, के छ तमा गुण? परीक्षित महाराजले सोद्धा कलीले भन्छ, कृत्य यतो विष्णु त्रेतायाम यो जतो मखै द्वापर्य परिचर्यायाम कलौ तत् हरि कीर्तनाथ। महाराज,
अरे ए कली, तँ यो के भन्दैछस्?
म यो ठिक बोल्दैछु महाराज। आज मैले हजुरसँग अहमता गरेँ, घमण्ड गरेँ, हजुरसँग मैले वैरत्व मले क्षमा प्रार्थी छु। कृत्य यतो विष्णु, सत्ययुगमा मोक्ष पाउन ठुलो तपस्या गर्नु पर्थ्यो। त्रेतायाम यो जतो मखै, त्रेतायुगमा ठुल्ठुला एक आदि गर्नु पर्थ्यो मुक्ति पाउन मेरो दाजुहरूको पालामा। द्वापर युगमा बेस गरी तीर्थ व्रत घुम्नु पर्थ्यो मोक्ष प्राप्ति गर्न मेरो दाजुको पालामा। कलौ केशव कीर्तनाथ। अहिले मेरो पालामा महाराज 2 घडी 48 मिनट जसले देवी भागवतको कथा सुन्छ, जसले भागवतको कथा सुन्छ, जसले भगवानको कीर्तन गाउँछ, त्यस्तो व्यक्तिलाई म त मुक्ति सजिलै दिन्छु महाराज, मुक्ति दिन्छु।
हे कली, के तैँले बोलेको कुरा ठिक साँचो हो?
साँचो हो महाराज, ठिक साँचो हो महाराज।
ठिक छ कली, तेरो बैगुणको लागि त मैले चारवटा ठाउँ दिएँ, तसँग गुण पनि रहेछ। तेरो गुणको लागि बाबु कली, त जहाँ भन्छस् त्यही ठाउँमा गएर बस्न पाउँछस्। आफैमा कली कहाँ बस्छस्?
शङ्कर भोलेनाथको पासमा पुगेर गम्भीर वाणीमा शिवजीको आराधना गर्नुभयो। शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिन के होला बित्नै लाग्यो।
गौतम, श्रीमती कौशिला गौतमबाट विदेश अथवा वैदेशिक रोजगारको सिलसिलामा मलेसियामा रहेका सुपुत्र सन्तोष गौतमलाई सफलताको कामना गर्दै गौशाला निर्माण सहयोगार्थ रु 1105 प्रदान गर्नुभएको छ। साथै सम्पूर्ण गौतम परिवारको उन्नति प्रगतिको कामना देवी भागवतले गरून् भन्न चाहन्छौँ र जोरदार तालीले सम्मान गरिदिन आग्रह गर्दछौँ। दुर्गा मन्दिर व्यवस्थापन समितिका सल्लाहकार, त्यो मन्दिरका शिलान्यासकर्ता हुनुहुन्छ, एकदमै हाम्रो धार्मिक व्यक्तित्व हुनुहुन्छ। हाम्रो यज्ञ मण्डपमा उहाँको आगमन भएको हामीले जानकारी प्राप्त गरेका छौँ। आदरणीय व्यक्तित्व लमही नगरपालिका वडा नम्बर 5 गोरक्षे टोल निवासी वामदेव पुलामीज्यूलाई म ससम्मान टीका प्रसाद ग्रहणका लागि यज्ञ मण्डपमा निम्त्याउन चाहन्छु। आदरणीय व्यक्तित्व वामदेव पुलामीज्यू, धेरै धेरै धन्यवाद। त्यसैगरी लमही नगरपालिका वडा नम्बर 5 लमही स्थित साङ्ग्रिला ड्रिङ्किङ वाटरका प्रोप्राइटर आदरणीय व्यक्तित्व युवा उद्योगी हुनुहुन्छ श्रीमान श्री अमर बुढाथोकी र उहाँकी धर्मपत्नी श्री रमा बुढाथोकीज्यूबाट आफ्नो स्वर्गीय बुवा दाजुको वैकुण्ठवासको कामना गर्दै गौशाला निर्माण सहयोगार्थ नगद रु 25,025 सहयोग प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ आदरणीय व्यक्तित्व।
अमर बुढाथोकीज्यू, उहाँले देउपुर मन्दिरमा विवाह मण्डप बनाउने घोषणा गर्नुभएको छ। धेरै दानी व्यक्तित्व हुनुहुन्छ, धार्मिक व्यक्तित्व हुनुहुन्छ। ससम्मान यज्ञ मण्डपमा हामी निम्त्याउन चाहन्छौँ अमर बुढाथोकीज्यू र उहाँकी धर्मपत्नी रमा बुढाथोकीज्यू र उहाँका स्वर्गीय गौशाला निर्माण सहयोगार्थ 11,500 प्रदान गर्नुभएको छ। उहाँलाई जोरदार तालीले सम्मान गरौँ। आदरणीय व्यक्तित्व आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन आग्रह गर्दछौँ। उर्मिला नगरकोटीज्यू, उर्मिला नगरकोटीज्यू, लमही नगरपालिका वडा नम्बर 5 शान्तिनगर निवासी उर्मिला नगरकोटीज्यू। त्यसै गरी लमही नगरपालिका वडा नम्बर 5 बस्ने श्रीमती दुर्गा देवी खनाल ज्यूले आफ्ना स्वर्गीय बुवा तीर्थराज खनालज्यूको वैकुण्ठ वासको कामना गर्दै सम्मान गर्न रतन कुमार केसी स्वर्गीय पति तनबहादुर बस्नेतको वैकुण्ठ वासको कामना गर्दै गौशाला निर्माण सहयोगार्थ रु 1015 प्रदान गर्नुभएको छ। उक्त दानमा छोरी जुवाई कृष्ण बहादुर थापा तथा वसुन्धरा थापा समेतको पनि सहभागिता रहेको उहाँको नाउँ पनि वाचन गरिदिनु होला भन्नुभएको छ। जिल्ला दाङ लमही नगरपालिका वडा नम्बर 5 बस्ने गोरक्षे टोल बस्ने थमादेवी बस्नेतबाट स्वर्गीय पति तनबहादुर बस्नेतको वैकुण्ठवासको कामना गर्दै गौशाला निर्माण सहयोगका लागि रु 1015 प्रदान गर्नुभएको छ। उक्त दानमा उहाँका छोरी जवाई कृष्णबहादुर थापा तथा सम्मान गरिदिनु हुन आग्रह गर्दछौँ। भण्डाराको व्यवस्था गर्नुभएको छ। लमही नगरपालिका वडा नम्बर 5 बस्ने थमा देवी बस्नेतबाट स्वर्गीय पति तनबहादुर बस्नेतको वैकुण्ठवासको कामना गर्दै गौशाला निर्माण सहयोगार्थ रु 1015 प्रदान गर्नुभएको छ र उक्त दानमा छोरी जवाई कृष्णबहादुर थापा तथा वसुन्धरा थापा समेतको सहभागिता भएको जानकारी प्राप्त भएको छ र ससम्मान उक्त सम्मान पत्र ग्रहण गरिदिनु हुन हामी आग्रह गर्दछौँ। आदरणीय व्यक्तित्व 84 88 वर्षको उमेर, 1986 वैशाख 6 गतेमा जन्म भएको र घनश्याम पछाइज्यू 88 वर्षको उमेरमा हाम्रो मञ्चमा आउनुभएको छ। 84 पूजा गर्नुभएको छ आज। उहाँलाई हामी सम्मान गर्दछौँ। यति बेला यहाँहरूलाई थाहा छ, राज्यले पनि ज्येष्ठ नागरिकलाई सम्मान गरेको छ। 70 वर्ष उमेर पुगेका ज्येष्ठ नागरिकलाई राज्यले 2000 रुपियाँ वृद्ध भत्ताको व्यवस्था गरेको छ। त्यसैले पनि वृद्ध भत्ता बुझ्ने आदरणीय आमा बुवाहरूलाई यति बेला अप्ठ्यारो छैन, बुहारीसित माग्ने छोरीसित माग्ने अप्ठ्यारो छैन। वृद्ध भत्ताबाटै भए पनि दान दिए हुन्छ, पुण्य कमाए हुन्छ। घनश्याम पछाइ दाङ जिल्ला लमही नगरपालिका वडा नम्बर 6 देउपुर निवासी श्रीमती राम केसी ज्यूले यस महायज्ञमा गौशाला।
देउखुरीकै सस्तो फेन्सी पसल Lumbini fancy store, Koilabas road, film hall Chowk, Lamahi, Dang.
अफ्तार की दावत का इस तरह मजा लेना, अफ्तार की दावत का इस तरह मजा लेना।
हामी कहाँ लेडिज एन्ड जेन्ट्स विदेशी र स्वदेशी shirt, pant, T shirt, vest, जाडाका लागि jacket, sweater, high neck coat, windcheater, बच्चा बच्चीका कपडाहरू, लगायत अन्य फेन्सी कपडाहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। चाडपर्वको अवसरमा विशेष छुट उपलब्ध गराउनुको साथै सम्पूर्ण कपडा थोक तथा फुटकर मूल्यमा बिक्री वितरण गरिन्छ। सञ्चालक नवाब अली र अस्मिता खातुन। मोबाइल 9866772762 र 9847230279। Lumbini fancy store, Koilabas road, film hall चोक, लमही, दाङ। देउखुरी उपत्यकामा वस्त्रालय सम्बन्धी सम्पूर्ण सामान सस्तो रेटमा पाउने एकमात्र पसल MD cloth house, Koilabas road, Lamahi, Dang.
भनेर बोलाको तिमीले, तिमी भने अर्कैलाई मन दिने। जाउँ भनेर बोलाको तिमीले, तिमी भने अर्कैलाई मन दिने। हुन त।
हामी कहाँ सम्पूर्ण किसिमका साडी, कडाई साडी, फेन्सी सुरुवाल कुर्ता, lehenga choli, umbrella suit, boutique blouse साथै सर्टिङ सुटिङ सम्बन्धी सम्पूर्ण सामानहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। हामी कहाँ स्कुल र क्याम्पसका ड्रेसहरू बिक्री वितरण गरिनुको साथै तीज, दसैँ, तिहार र अन्य पर्वको अवसरमा धेरै सामान खरिद गर्ने ग्राहकलाई विशेष छुट उपलब्ध गराइन्छ। सञ्चालक बबर अली। MD cloth house, Koilabas road, Lamahi, Dang. एकपटक आउनुहोस्, सदैव आउनुहुनेछ। तपाई हाम्रै सुन्दर नगरी लमहीमा सेवा दिँदै आएको यस मोती सुनचाँदी पसल अब नयाँ व्यवस्थापन र नयाँ सोचका साथ तपाईहरूमाझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ ग्राहकको इच्छा अनुसार स्टाइलिस गरगहना दक्ष तथा अनुभवी कालीगढद्वारा निर्माण गरिन्छ। बिना रसायन सुन चाँदीका गरगहना 100% ग्यारेन्टीका साथ बिक्री वितरण गरिन्छ। साथै गरगहना सट्टीपट्टि पनि गरिन्छ। नोट: हाम्रो शाखा पसलहरू शाह मार्ग लमही र भालुवाङ पुलचोक प्युठान रोल्पा जाने बाटोमा पनि खुलेर सम्पूर्ण सेवा सुविधा दिँदै आइरहेकाले उक्त पसलहरूबाट पनि सुन चाँदी खरिद गर्न सक्नुहुनेछ। सम्पर्क 082540500। मोती सुन चाँदी पसल, कोइलाबास road, Lamahi, Dang. Naveen fancy and Rekha beauty parlour, Lamahi 5, Champali market भवन, देवपुर रोड, दाङ। अब रेखा ब्युटी पार्लर सब्जी मण्डी लमहीबाट छम्पाली मार्केट भवनमा सरेको जानकारी गराउन चाहन्छौँ। हामी कहाँ बच्चा बच्चीका कपडा, ladies gents jacket, vest, pant, kurti, सुरुवाल, sweater, high neck, one piece, ladies ब्यागहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। ब्युटी पार्लर सम्बन्धी facial, hair cutting, hair straight, threading दक्ष तथा अनुभवी ब्युटिसियनद्वारा गरिन्छ। सञ्चालक नवीन राउत र रेखा राउत। मोबाइल 9863676776। न्यौपाने एल्मोनियम तथा स्टिल पसल, राप्ती गाउँपालिका 1, भालुवाङ पुलचोक।
के भयो भयो तिमीलाई देखेपछि लौ न, के भयो भयो तिमीलाई भेटेपछि लौ।
हामी कहाँ एल्मोनियमका झ्याल, ढोका, पार्टेसन तथा स्टिल रेलिङका सम्पूर्ण कामहरू सुपथ मूल्यमा गरिन्छ। सञ्चालक वासुदेव न्यौपाने। मोबाइल 9851072375। न्यौपाने एल्मोनियम तथा स्टिल पसल, भालुवाङ, दाङ। केबिजी क्रसर प्राली, सिद्धगङ्गा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची। हामी कहाँ भूकम्पसँग लड्न सक्ने घर निर्माणका लागि क्रसिप ढुङ्गा, क्रसिप गिट्टी, बालुवा, धुलो, जिरा लगायत अन्य सामग्री उपलब्ध गराउनुको साथै माल ढुवानीको पनि व्यवस्था गरिएको छ। सञ्चालक जयप्रकाश बंसल, पुरुषोत्तम भूषाल, भरतराज न्यौपाने। मोबाइल 9857840251। केबिजी क्रसर प्राली, सिद्धगङ्गा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची।